दर्शकबिन, चिनिया राष्ट्रपति सी जिनपिङ यतिखेर लगभग उहाँका केही सवारीहरू सोल्टी होटलतर्फ आइराखेका छन् र अबको केही बेरमै करिब 2-4 मिनटभित्रै चिनिया राष्ट्रपति सी जिनपिङ सोल्टी होटलभित्र प्रवेश गर्ने कार्यक्रम छ। त्यसपछि उहाँ केही बेर यहाँ आराम गरेपछि लगत्तै 6:30 बजे उहाँ शीतल निवास पुग्ने भन्ने कार्यतालिका तय गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको सवारी यतिखेर माइतीघर मण्डलाबाट अगाडि बढिसकेको छ र केही सवारीहरू यहाँ सोल्टी होटलतर्फ आइराखेका छन्। तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ, यी देखिएका सवारीहरू चिनिया राष्ट्रपतिको सुरक्षाका लागि खटाइएका सवारीहरू हुन् र यी गाडी सँगसँगै चिनिया राष्ट्रपतिको गाडी पनि सँगसँगै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र दर्शकबिन, उहाँ यहाँ केही बेर आराम गरिसकेपछि यहाँबाट सोल्टी होटलबाट हुँदैछन् यतिखेर।
पछाडि अब के होला ए हो।
दर्शकबिन, चिनिया राष्ट्रपतिको सवारी यतिखेर सोल्टी होटलभित्र प्रवेश गर्दैछ र सुरक्षाका लागि सुरक्षाकर्मीहरूका गाडी, सुरक्षाकर्मीका सवारीहरू सोल्टी होटलभित्र प्रवेश गरिसकेका छन् र सम्भवतः पछाडिको गाडी चिनिया राष्ट्रपतिको हुन सक्ने भनिएको छ र उहाँको यो सवारी पनि सोल्टी होटलभित्र प्रवेश गर्दैछ। र दर्शकबिन, यहाँलाई जानकारी गराउँ, हवाई अर्थात् हेलिकप्टरबाट पनि सुरक्षा गस्ती गरिराखिएको छ। हामी यतिखेर सुन्न सक्छौँ र आकाशमा हेर्न सक्छौँ हेलिकप्टर मार्फतबाट पनि चिनिया राष्ट्रपति सी जिनपिङको सुरक्षार्थ यहाँ सुरक्षा दिइराखिएको स्थिति छ। दर्शकबिन, लगातार आइराखेका छन् सवारीहरू र ती सवारीहरू सोल्टी होटलभित्र प्रवेश गरिराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। चिनिया राष्ट्रपति जो 23 वर्षपछि
त्यो हेडलाइन अझै सकेको छैन यिनीहरूको। के गर्छ यार?
अलि बढाउनु न।
फोन गर, भित्र छिरिसक्यो
हामी के गरेर जाने?
हेडलाइन हेरेर बस्ने होस् यस्तोमा लाइभमा लाइन काट्नु नसक्ने यार। दिमाग। फोन आयो। हेलो, हजुर,
गुरु के भयो यार फेरि?
खै थाहा छैन, खोइ भित्र छिरिसक्यो सबैजना।
तनाव हो नि त यहाँ।
हेडलाइन बजाएर बस्ने यस्तो टाइममा त्यो लाइभ गरेको बेलामा पनि हेडलाइन बजाएर बस्ने यहाँ तपाईँहरू पनि।
हजुर
अनि त्यहाँ के सबैजना भित्र छिरिसक्यो, अब के बोल्ने अब
हो र?
थाहा छैन मलाई। ल कुरा।